आफूलाई क्लिक गराउनको लागि धेरै प्रयासहरू गरेका छन्।
हो।
तर आयुष परियारले यो जिन्दगीमा कहिले पनि गरेन।
उहुँ,
सायद गर्थ्यो भने आजभन्दा केही वर्ष अगाडि धेरैको मोबाइलमा बज्ने गर्थ्यो धानको बाला साइली, कोदाको कपनी।
उहुँ।
त्यो गीत गाउने गायक को हो भन्ने कुरा अझै पनि कतिलाई थाहा पनि नहोला। धानको बाला साइली कोदाको कपनी दिनको झल्को साइली रातिको।
नाता लगाई आमा र बाउ हुन्न सुनको जति पितलको भाउ हुन्न झ्यालमा पर्दछ।
र आज चाहिँ मलाई धेरै दुःख पनि लाग्यो। हुन त म आफै पनि एउटा दुःख झेलेर चाहिँ अगाडि बढेको त्यो ब्याकग्राउन्डबाट आएको एउटा चाहिँ होइन, अरूको घरमा हली बसेर चाहिँ सङ्घर्ष गरेर अगाडि आएको, क्याम्पस पढेर।
टप्प टिपी लैदियो हो कालैले, लैदियो हो कालैले, बरको छाया के दिन्थ्यो सालैले, एउटा चिठी लेख्न मन लाग्छ।
सानो छँदा बाहराए आमा परदेश, जिन्दगीमा दुःखै दुःख भयो परवेश।
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत गर्दछु। यति बेला फ्रेममा यहाँले दृश्य देखिरहनु भएको छ, बहुचर्चित अनुहारहरू हुनुहुन्छ। गायिका नबिना केसी अनि त्यसै गरी आयुष परियारजी हुनुहुन्छ, त्यसै गरी पूजा सेन्चुरी। पूजा र नबिना केसी अहिले पछिल्लो समयमा निकै चर्चामा हुनुहुन्छ। भाइरल कलाकारको रूपमा पनि उहाँहरूले एउटा छुट्टै पहिचान स्थापित गरिसक्नु भएको छ। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा आयुष परियारको एउटा छुट्टै लगाव, झुकाव अनि योगदान र पहिचान छँदैछ। यहाँहरू सम्पूर्णलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडियाकर्मी यहाँहरू सम्पूर्णलाई।
धन्यवाद।
सबैभन्दा पहिला म आयुषजीसँग कुराकानी गर्छु। ठुलो मान्छेलाई प्राथमिकतामा राखौँ नबिना?
हजुर
हस्, हुन्छ। हुन त एउटा चर्चा परिचर्चाको हिसाबले, कलाको हिसाबले यहाँहरू दुवै पनि निकै ठुलो भइसक्नु भएको छ, धेरै दर्शकहरूले त्यो स्थानमा राख्नु भएको छ है।
हजुर हुन्छ।
र पनि हामी कुराकानी सुरुवात एकजनाबाट गर्छौँ होइन, त्यसैले आयुषजीसँग कुरा गर्छु ल, हुन्छ
हजुर हजुर, ठुलो मान्छे भनेको ठुलो मान्छे हुन्छ होइन?
है। यहाँको यो एउटा सौहार्दता छ नि, अन्य मिडियाहरूमा पनि मैले देखिरहेको हुन्छु होइन, त्यो ढङ्गले एउटा सम्बोधन गरिरहँदाखेरि पनि तपाईँको साङ्गीतिक यात्राको भविष्य म निकै लामो देख्छु क्या।
हजुर ताई।
यति मिठो ढङ्गले स्वीकार्नुहुन्छ नि, अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्नुहुन्छ नि, त्यो नै मलाई खुसी लाग्छ।
हजुर हजुर एकदम।
आयुषजी, साङ्गीतिक यात्रा कसरी अगाडि बढ्दैछ, कहाँ दौडिँदैछ?
हजुर, साङ्गीतिक यात्रा मेरो विगतदेखि अहिलेसम्म र अहिलेदेखि भोलिको दिनसम्म पनि जबसम्म म ढल्दिनँ, जबसम्म मृत्युशैयामा म पुग्दिनँ, तबसम्म मेरो सङ्घर्ष निकै अगाडि बढिरहन्छ।
हजुर।
तर अरू जस्तो हुत्तिएर, अरू जस्तो मात्तिएर, अरू जस्तो भनौँ न अलि बढी पैसा पेलेर चाहिँ म जान सक्ने अवस्था मेरो त छैन।
हजुर।
तैपनि सङ्घर्षको घडीमा छु, सङ्घर्ष गर्दैछु। दर्शकहरूले मेरो चाहिँ गीतहरू त अत्याधिक माया पनि गरिदिनु भएको छ होइन, तर चाहिँ गीत चाहिँ चलेको छ, तर गायक चाहिँ को हो भन्ने ठ्याक्कै चाहिँ भन्न अलिक गाह्रै पर्ने भएको छ कि। त्यसैले दर्शकहरूले अब पनि ख्याल गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। यहाँहरूले धेरैजना अब आदरणीय दर्शकहरूले धेरैजना कलाकारको भविष्य पनि बनाइदिनु भएको छ होइन। गीत सङ्गीतमा धेरै वर्षदेखि सङ्घर्ष गर्दै गर्दै आएका कलाकारहरू, धेरै कलाकारहरू छायामा हुनुहुन्छ। तर वास्तविक कला सङ्गीत क्रिएसन गर्न सक्ने क्षमता, शब्द लेख्न सक्ने क्षमता होइन, भाका बनाउनेदेखि लिएर मिठो आवाज भएका कलाकारहरूलाई पनि यहाँहरू दर्शकहरूले अलिकति पहिचान गरिदिनुहोस् होइन। म यति अनुरोध गर्न चाहन्छु। मैले फेरि मेरो कुरा चाहिँ जोड्न खोजेको होइन, यहाँ धेरैजनाहरू हामीभन्दा अग्रजहरू पनि निकै पछाडि परेको देखिएको छ कि। त्यसैले म पनि सङ्घर्ष गर्दैछु। सङ्घर्ष गर्ने क्रममा कोही मान्छे क्लिक हुन्छ, कोही मान्छे क्लिक पनि हुँदैन, त्यो त आफ्नो आफ्नो नसिबको कुरा हो होइन। सङ्घर्ष गर्दैछु अहिले काठमाडौँमा। गीत सङ्गीतको अलावा एउटा टेलर व्यवसायलाई पनि अगाडि बढाएको छु।
धेरैजना सेलिब्रेटी कलाकारहरू, समाजको चाहिँ सामाजिक व्यक्तित्वहरू जो राजनीतिमा लाग्नु भएको छ, समाजसेवामा लाग्नु भएको छ, उहाँहरू पनि आउनुहुन्छ होइन।
हजुर।
मेरोमा एउटा चाहिँ कपडाहरू बनाउनको लागि राम्रो स्तरीय सुट प्यान्टदेखि लिएर अरू कपडाहरू चाहियो भने भनेर चाहिँ आउनुहुन्छ, खुसी लाग्छ। मलाई गीत सङ्गीतबाटै अगाडि बढ्नु छ। हुन त पेसा मेरो हातको एउटा चाहिँ एक्स्ट्रा मेरो एउटा चाहिँ के भने सिप हो होइन।
हजुर।
कहिलेकाहीँ गीत सङ्गीतमा हदैसम्म सङ्घर्ष गर्दा पनि निराश भइयो भने मेरो अर्को बाटो त छ नि भनेर एउटा चाहिँ मन बुझाउने मात्रै हो। जतिसुकै सङ्घर्ष गरे तापनि एउटा सिपबाट अगाडि बढ्छु भने तापनि वास्तवमा हामी गीत सङ्गीतको लागि जन्मिएको जस्तो लाग्छ। त्यसैले हाम्रो मन मान्दैन। आखिर गीत सङ्गीत नै हाम्रो लागि हाम्रो रसा हो, नसा हो, हाम्रो रगत हो होइन। गीत सङ्गीतमै हामी केही गर्छौँ भन्ने एउटा चाहिँ दृढ सपना चाहिँ बोकेको छु, अगाडि बढ्दैछु।
एउटा बडो गहकिलो कुरा राख्नुभयो क्या तपाईँले आफ्नो सम्बोधनका क्रममा चाहिँ, मेरा गीत चले मान्छे चलिन भनेर। आजको यो संयोग, भाइरल दुई चेलीहरू हुनुहुन्छ, साना नानीहरू हुनुहुन्छ है, उहाँहरूसँग यसरी बिचमा साक्षात्कार गरिसकेपछि आफू पनि चल्छु भन्ने बाटो मनसाय हो।
होइन, मलाई त अचानक अब हुन त सरले एकदम सान्दर्भिक कुरा राख्नुभयो है।
हजुर।
पछिल्लो समय मान्छे भाइरलको नाममा धेरै चाहिँ भनौँ न आफूलाई क्लिक गराउनको लागि धेरै प्रयासहरू गरेका छन्। तर आयुष परियारले यो जिन्दगीमा कहिले पनि गरेन। सायद गर्थ्यो भने आजभन्दा केही वर्ष अगाडि धेरैको मोबाइलमा बज्ने गर्थ्यो धानको बाला साइली, कोदाको कपनी। त्यो गीत गाउने गायक को हो भन्ने कुरा अझै पनि कतिलाई थाहा पनि नहोला है। त्यो गीत चाहिँ गाउँदा अहिले जति मान्छे भाइरल थिए त्यसको चाहिँ डबल सायद म भाइरल थिएँ होला, यदि दर्शकहरूले ख्याल गर्नुभयो भने होइन। त्यसैले म क्लिक हुनको लागि म भाइरलको पछाडि लागेको त होइन, तर संयोग भाइरल भन्ने अब नराम्रो चिज पनि होइन होइन, दर्शकहरूले माया गरिदिनु भएको।
होइन।
वास्तवमा यी बच्चाहरू, यो नानीहरू आज मेरो छेउमा म उहाँहरूको बिचमा बस्न पाएँ, म यसलाई चाहिँ एउटा सौभाग्य पनि ठान्छु। म आज यो इन्टरभ्यूमा यसरी जोडिन्छु भन्ने कुरा म आफैलाई पनि त्यति धेरै नलेज छैन कि म आफैले आज एकदम चकित परिरहेको छु, एकदम खुसी पनि भइरहेको छु, धेरै खुसी भइरहेको छु। किनभने तपाईँहरूको नजरमा म पनि रहेछु होइन। हिँड्ने क्रममा, भेट्ने क्रममा एउटा फलाना गीत गाउने गायक होइन तपाईँ भनेर चाहिँ तपाईँहरूले मलाई जुन इज्जत र माया गर्नुभयो नि, म धेरै खुसी छु। साथमा चाहिँ अहिलेको चाहिँ हाम्रो नानीहरू, मैले उनीहरूको कथा स्टोरी पनि अलिकति बुझेको छु। नानीहरूलाई अलिकति बढी दुःख पनि छ होइन। त्यसैले उनीहरूको हौसला स्वरूप पनि हामीले पनि केही गर्न सकिन्छ भने हामी पनि अरू त धन दिन नसके नि एउटा बोली वचन हामीले दिने एउटा साथ सङ्गीत त हो नि होइन। एउटा गीत गाउने गायकले अरू दिन के सक्छ र, एउटा राम्रो सिर्जना दिन सक्छ होइन। मैले नानीहरूलाई फुल्ली सपोर्ट गर्नेछु र आज चाहिँ भाइरल हुनको लागि नानीहरूसँग बसेर म पनि केही क्लिक भइहाल्छु कि भनेर चाहिँ म तपाईँहरूसँग पक्का पनि जोडिएको होइन। मलाई खुसी लाग्छ नानीहरूसँग बोल्ने एउटा अवसर पनि, उनीहरूको चाहिँ कला सुन्ने अवसर पाएको थिएँ। इन्द्रेणीमा नानीहरूको चाहिँ प्रतिभा हेरेको थिएँ र आज अचानक चाहिँ नानीहरूकै बिचमा बस्न पाउँदाखेरि खुसी पनि लागेको छ।
हामी पनि यहाँसँग साक्षात्कार गरिरहँदाखेरि र नानीहरूलाई यस क्षेत्रमा स्थापित गराउनका निमित्त यहाँले केही साङ्गीतिक साथको पनि जुन प्रदान गरिसक्नु भएको छ, आगामी दिनहरूमा यहाँहरूले मलजल गरेका चेलीहरू नानीहरू निकै उच्च स्थानमा पुगेको हामी देख्न पाऊँ, यो आशा गर्दछौँ।
हजुर,
हामी मिडियाकर्मीको तर्फबाट आज मात्र होइन, हिजो मात्र होइन, भोलि मात्र होइन, हामी पर्सिका दिनहरूमा पनि यहाँहरूको यात्रालाई सहयोग गर्नको लागि तत्पर रहेका छौँ। यति बेला हामी धानको बाला यो गीत यहाँको निकै चर्चामा रह्यो, यो गीतको छोटो अंश सुन्छौँ अनि पूजा बहिनीसँग पनि हामी कुराकानी गर्छौँ।
अवश्य पनि दर्शकहरूले धेरै माया गरिदिनु भएको, यहाँहरूको मोबाइलमा धेरै वर्ष रिङटोन पनि बजेको भन्ने सुन्छु मैले। कतिपय गाउँठाउँमा जाँदाखेरि दर्शकहरूले माया गर्नुहुन्छ होइन, प्रशंसा गर्नुहुन्छ।
हजुर,
त्यही गीत सुनाउन चाहन्छु।
प्लिज प्लिज।
यो गीतको चाहिँ सर्जक यही हो भन्ने कुरा मलाई थाहा छैन खासमा। मेरो बुवा हजुरबाले चाहिँ पञ्चे बाजा गीत गाउँदाखेरि बजाउँदाखेरि सानोमा चाहिँ म यति सानो थिएँ, त्यति बेलामा दमा बजाउन चाहिँ बुवाको पछाडि लाग्थेँ। त्यति बेलामा बुवाहरूले गाएको मैले सुनेको यस गीत। हुन त धनबहादुर नेपालीले धनबहादुर गायक हुनुहुन्छ पोखरामा, अहिले बित्नुभयो। उहाँ पनि एकदम राम्रो सर्जक पनि हो। उहाँले नि यो धानको बाला साइली भन्ने गीत चाहिँ मैले बनाएको गीत हो भन्नुभएको थियो। पछिल्लो क्रममा श्री थापा दाइले पनि मेरो गीत हो भन्नुभएको थियो। दाइले पछि गाएर पनि निकाल्नुभयो। अनि धानको बाला साइली गीत सुनिसकेपछि गीत त अति मिठो गाएछौ भाइ, मलाई साह्रै मन छोयो, तर यो गीत चाहिँ मेरो हो भन्नुभएको थियो। अनि पछि चाहिँ यसलाई फेरि रेकर्ड गर्दैछु, भाइलाई नै गाउन दिन्छु भन्नुभएको थियो। त्यति बेला चाहिँ उहाँले संयोगले दाइले मलाई गाउन चाहिँ दिनु भएन, आफै गाउनुभयो। पछि मैले बरु यसै साइली यी आँसु झरोस्, पापिनीसँग भेट हुन नपरोस् भनेर मैले आफ्नै सिर्जना गरेको थिएँ। त्यो झन् दर्शकहरूले धेरै माया गरिदिनु भएको छ। अहिलेलाई भने धानको बाला साइली है त।
एक टुक्का सुन्छौँ हामी।
धानको बाला साइलीको दाइको कपनी दिनको झल्को साइली रातिको सपनी, धानको बाला साइलीको दाइको कपनी दिनको झल्को साइली रातिको सपनी, दिनको झल्को साइली रातिको सपनी।
धेरै धेरै धन्यवाद सर। कस्तो लाग्यो पूजा बहिनी हजुरलाई यो गीत?
एकदमै राम्रो लाग्यो यो।
टिप्न सकियो, गाउन सकिन्छ? अहिले तुरुन्तै त गाह्रो होला है।
हजुर सर। हजुर,
पहिलोचोटि सुन्नुभयो कि योभन्दा पहिला पनि सुन्नुभएको थियो यो गीत?
यो गीत चाहिँ पहिलोपटक सुने।
पहिलोपटक सुन्नुभयो है। हामीले त अब सञ्चार माध्यममा बजाइरहेको गीत हो।
हजुर।
यहाँ पहिलोचोटि इन्द्रेणीमा जानुभयो, दोहोरी गीत पनि गाएर आउनुभयो है।
हजुर,
कस्तो लाग्यो, कस्तो महसुस भयो इन्द्रेणीमा पुग्दाखेरि?
एकदमै रमाइलो महसुस भयो। अनि मैले छत्र दाईसँग दोहोरी गाएँ, अनि त्यतिखेर सबैले मन पराइदिनु भयो। त्यो गीत त अब बाहिर त्यो गीत त मिडियामा आएको छैन। अनि त्यो गीत अब छिटै आउँछ होला। मैले छत्र दाईसँग गाएको छु, एकदमै रमाइलो।
कुन गीत गाउनु भएको छ उहाँसँग?
झ्यालमा पर्दछ भन्ने।
एक टुक्का सुनौँ त, हाम्रो आयुष सरलाई पनि दाईलाई पनि सुनाइदिउँ, अनि उहाँले यहाँहरूको कलालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, अनि हामी त्यतातिर पनि केन्द्रित हौँला।
ल नाता लगाई आमा र बाउ सुनको जति पितलको भाउ झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ। हजुर,
इन्द्रेणीमा पहिलोपटक जाँदाखेरि कुनै अप्ठ्यारो भयो कि भएन तपाईँहरूलाई?
अब अलिअलि डर त लागेको थियो।
डर लागेको थियो?
हजुर, अब उहाँ कृष्ण ठुलो बुवाले पनि आफ्नै छोरी जस्तै गरेर तिमी नर्भस नहो भन्नुभयो। अनि त्यतिखेर मैले गीत गाएँ, एकदमै रमाइलो भयो।
कृष्ण कणेललाई ठुलबुबा भनेर भन्नुभयो, कुन आधारले ठुलबुबा भन्नुभयो उहाँ?
अब जस्तै गीत गाउँदाखेरि छत्र दाइले बुवा साथमा हुनुहुन्छ भन्नुभयो कृष्ण ठुलो बुवालाई। अनि त्यतिखेरबाट गीतमा पनि दोहोरीमा पनि उहाँलाई मैले बुवा भनेर बोलाएको छु।
ए ए ए
अनि त्यस कारणले मैले चाहिँ ठुलो बुवा भन्नुभन्दा बुवा भन्नु सही हो, तर मैले चाहिँ ठुलो बुवा भनेको।
भनेपछि बुबाभन्दा पनि माथिल्लो स्थानमा राखेर उहाँको योगदानलाई चाहिँ सम्मान गर्नुभयो, यसरी बुझौँ न है हामीले।
हजुर। हजुर,
यहाँको गाउँघरमा को को हुनुहुन्छ? मैले त्यति धेरै यहाँको ब्याकग्राउन्डसँग अपडेट हुन पाएको छैन।
घरमा चाहिँ हजुरआमा, हजुरबुवा अनि अङ्कल आन्टी बहिनी हुनुहुन्छ।
यहाँ इन्द्रेणीमा तपाईँले गीत गाउनुभएको घरमा थाहा भइसक्यो?
हजुर, भइसक्यो।
त्यो हेर्न चाहिँ पाउनु भएको छैन है?
हेर्न चाहिँ पाउनु भएको छैन।
अब तयार भएर एक दुई दिनमा पब्लिस होला युट्युबमा होइन?
आउँछ। हजुर।
त्यसपछि त चारैतिरबाट वाह वाह हुन्छ नानीको प्रतिभाको लागि।
हजुर।
अब नबिना नानुसँग पनि कुराकानी गर्छु। यहाँ पनि पहिलोपटकै हो इन्द्रेणी जानुभएको, त्योभन्दा पहिला हाम्रो बद्री बङ्गेनी दाई लगायत लगायत धेरै कलाकारहरूको नजिक पुगेर यहाँले साक्षात्कार गरिसक्नु भएको छ। दोस्रो पटक मलाई लाग्छ दोस्रो पटक जानुभयो तपाईँ इन्द्रेणीमा, होइन?
हजुर।
पहिलो पटकको अनुभूति सुनाउन, पहिलोचोटि चाहिँ इन्द्रेणीमा गएर आफ्नो प्रतिभा प्रस्फुटन गर्दाखेरि अथवा लाइभ दोहोरी गाउँदाखेरि कस्तो भयो? डर लाग्यो कि लागेन?
पहिला पहिला त हल्का डर लागिरहेको थियो, अनि पहिलाको भन्दा अहिलेको राम्रो भइरहेछ। पहिला पहिलोचोटि गएको उसलाई त डर लाग्यो, उसको त एकदमै राम्रो भइरहेछ, र मैले चाहिँ हल्का हल्का डर लागिरहेको थियो, ठिक ठिकै भइरहेछ।
पूजाको चाहिँ कुन आधारले चाहिँ राम्रो, अनि आफूलाई चाहिँ किन डर त?
होइन, पूजा खै थाहा भएन, मलाई त पहिलाचोटि जाँदा हल्का हल्का डर लागिरहेको थियो, अनि पूजालाई त्यही थाहा भएन।
वास्तवमा मलाई दोहोरी गाउँदा चाहिँ डर लाग्दैन, इन्टरभ्यूमा चाहिँ एकदमै नर्भस हुन्छु।
ए, इन्टरभ्यूमा चाहिँ डर लाग्छ है, दोहोरी गाउँदा लाग्दैन?
लाग्दैन, त्यस कारणले पनि मैले इन्द्रेणीमा राम्रो भएको छ।
ए ए ए हाम्रो नबिना नानीले चाहिँ कुन गीत गाउनुभएको थियो पहिलोचोटि इन्द्रेणी पुग्दा?
एउटा चिठी लेख्न मन लाग्छ।
कोसँग गाउनुभयो?
छत्र दाइसँग। मैले
एक टुक्का सुनाउ त, अनि हामी बिचमा केन्द्रित हुन्छौँ त्यसपछि।
हे टपटिपी लैदियो हो कालैले, लैदियो हो कालैले, बरको छाया के दिन्थ्यो सालैले, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
जुन मायालाई धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
उहाँहरूसँग गरिएको प्रसङ्ग मात्रै उहाँहरूले कुन गीत गाउनुभयो अथवा यहाँलाई गीत सुनाउने बहाना थियो, तर उहाँहरूको अनुभूति पनि हो। यहाँलाई दुईजना नानीहरूको प्रतिभा कस्तो लाग्यो आयुषजी?
वास्तवमा एउटा साधना गरेर वर्षौँदेखि निखारिएर आए जस्तो फिल भयो क्या मलाई। अहिलेको बच्चाहरूमा पनि, अहिले हामीभन्दा अग्रज कलाकारहरू सबै त नभनौँ, कोही कलाकार म वरिष्ठ हुँ, मैले गीत राम्रो गाउँछु भनेर मेला महोत्सव हिँड्नुहुन्छ नि, उहाँले सुरमा गाएको हुँदैन, कतिले ताल बिर्सिया हुन्छ कि। तर नानीहरूमा सुर ताल, त्यहाँबाट चाहिँ उहाँले गाउने तरिका कति ढुक्क छ क्या, कति धेरै वर्ष अगाडिबाट चाहिँ उहाँहरूले साधना गरेर आए जस्तो त्यति ढुक्कले चाहिँ त्यति मिठो आवाजमा यति मिठो चाहिँ प्रस्तुतिहरू दिनुभएको छ नि। नानीहरूको भविष्य अत्यन्त उज्जवल देखिरहेको छु मैले। धेरै राम्रो गर्नुहोला, उत्तरोत्तर प्रगतिको कामना। र हुन त अब नानीहरूको कला देख्दाखेरि नानीहरूलाई एउटा चाहिँ राम्रो एउटा सिर्जना चाहिँ मैले बनाउन सक्छु, दिन सक्छु, मैले एउटा अवसर चाहिँ दिन्छु। यदि नानीहरूले डिमान्ड गर्नुहुन्न अहिले हामीलाई पनि एउटा सपोर्ट हुन्छ भने, त्यस्तो चाहिँ नानीहरूले सोच्नुहुन्छ भने अवश्य पनि मैले एउटा चाहिँ प्रतिभा उहाँहरूको लागि एक एकवटा गीत चाहिँ मैले दिन सक्छु, जुन गीत मैले अहिले पनि रेडी गरिराखेको छु राख्नु त है।
गीत दिने भनेर वचनबद्धता कलाकारहरूको तर्फबाट हुने नै गरेका छन्, उहाँहरूलाई आइ नै रहेका छन् अन्य व्यक्तित्वहरूको तर्फबाट पनि, अग्रज व्यक्तित्वहरू कलाकारहरूको तर्फबाट पनि, तर त्यसमा गरिने इन्भेस्टमा अन्यलता हुन्छ।
हजुर,
कसले इन्भेस्ट गर्ने, उहाँहरूलाई कसले चाहिँ लगानी गरेर अवसर दिने भन्ने पनि यो अलिकति खुलस्त हुन सक्दैन क्या।
हो, एकदम डेफिनेटली।
के गर्ने? उहाँलाई तयार गरिएको गीत यहाँ आफैले इन्भेस्ट गर्नुहुन्छ?
अब मैले अडियोमा त म आफैले नै गर्न सक्छु।
हजुर
फेरि यस्तो हुन्छ, अहिले हुन त कसैले पनि यो कुरालाई अन्यथा नलिनु होला है।
हजुर हजुर
कोही व्यक्ति बाटोमा हिँड्दै गर्दा कोही कुनै मिडियाले खिचेर बाहिर ल्याइदियो, अब वास्तवमा भनौँ भने बच्चाहरू हो होइन, कतिपय बच्चाहरू राम्रै निखारता भएको आवाज छ, सिर्जना त्यस्तै छ, कतिपयको त्यो पनि छैन नि त।
हजुर हजुर हजुर
तैपनि बच्चालाई गरिदिएको माया हो नि दर्शकले, त्यो बच्चाले चाहिँ राम्रै गर्यो, ओहो एकदम प्रोफेसनल छ भनेर चाहिँ दर्शकले हेरिदिएको र मानिदिएको त होइन नि। तर के लाग्छ भने उदयमान एउटा कलाकार, एउटा बाल गायिका, बाल गायकहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि क्लिक भएपछि अब हाम्रो योभन्दा चाहिँ अब अर्को पालो आउँछ जस्तो लाग्दैन, यही हो हाम्रो मौका, यही मौकामा चाहिँ हामीले चाहिँ जे गरे नि हुन्छ, जसो भने नि हुन्छ भन्ने तरिकाले चाहिँ कोही पनि नलागिदियो भने राम्रो हुन्थ्यो।
हजुर।
कतिपय भाइरल भएको आज इन्टरभ्यू लियो, भोलि चाहिँ ट्रेनिङमा गएको चाहिँ कुनै एउटा चाहिँ ट्रेनिङमा प्रवेश गरेको भिडियो छ भने आज मेरो त रेट यति भयो, अब काम गर्ने भए गरौँ नत्र नगरौँ भन्नेहरू पनि गरेका छन् नि त।
हो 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 हो
तर वास्तवमा यो गर्नु राम्रो होइन, किनकि तपाईँहरू भनेको भर्खरैको एउटा चाहिँ मुना हो।
हो।
त्यो मुनालाई चाहिँ कसरी फकाउने कसरी फुलाउने त्यो हाम्रो हातमा नै हुन्छ कि। सधैँभरि सम्बन्ध पैसामा मात्रै जोडिएर पनि हुँदैन। हामी भनेको एउटा सिर्जना गर्ने एउटा व्यक्ति हो, हामी गीत सिर्जना गर्छौँ, तर हामीले एउटा माहौल त दिन सक्छौँ नि। हामीसँग पैसाको खोलो बगाउने, हामीसँग प्रशस्त पैसा भएको भए त आज कुन ठाउँमा पैसा लगानी गरेर कति के गर्न सकिन्थ्यो होला नि। सबै कुरा पैसाले पनि गर्दैन, कतिपय पैसाले नगरेका चिज कलाले पनि गर्छ होइन। यदि उहाँहरूको डिमान्ड रहँदैन भने होइन, मैले गीत गाएको यति हो उति हो भनेर चाहिँ यस्तो डिमान्ड रहँदैन भने गीत सङ्गीतको क्षेत्रमा भोलि निरन्तर अगाडि बढ्नको लागि हामीले के गर्नुपर्छ, हामी गर्न तयार छौँ। मैले त्यो गर्नेछु।
नबिना बहिनीको कलाकारिता क्षेत्रमा जुन उमेरिया हिसाबले पनि निकै उच्च स्थान प्राप्त भइसकेको छ। आयुष दाई दाई नै भनेर भन्नुहुन्छ होला है, दाई नै भन्नु है, ठुलबुवा के भन्नु है, धेरै हुन्छन् फेरि है, ठुलबुवा दाई नै भन्नु है।
हजुर हजुर दाइ, हजुर हजुर दाइ नै भन्छु। हजुर
अब लगभग मलाई लाग्छ नबिना केसी अनि पूजा सेन्चुरी बहिनीलाई विभिन्न कलाकारहरूको तर्फबाट आफ्नो साङ्गीतिक प्रस्तुतिमा आवाज भर्ने त्यो निमन्त्रणा अफर आउन सक्दछ।
हजुर।
उहाँले भने जस्तो आउँदा दिनहरूमा त्यो डिमान्डेड बन्ने कि नबन्ने, मेरो रेट यति हो नत्र म गाउँदिनँ भनेर तपाईँका अभिभावकबाट पनि त्यो किसिमको एउटा दायरामा राखिएर अगाडि बढिएला। यहाँको मनले चाहिँ के भन्नुहुन्छ, यहाँको त्यो उमेरिया हिसाबले के बुझ्छ?
म त त्यस्तो नभन्ने।
नबन्ने
हजुर, कसैले तिम्रो स्वरमा गीत गाउँछु भने पनि गाउने, जसले जे भन्नुहुन्छ राम्रो राम्रो हिसाबले जसले जे भन्नुहुन्छ त्यही मान्ने।
त्यही मान्ने है।
हजुर
हामी सरल रूपमा अगाडि बढ्नु पर्दछ।
हजुर
एकैचोटि भाइरल भएर तल खसियो भने राम्रो हुँदैन, बिस्तारै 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 सिँढी चढ्नुपर्छ होइन नानु?
हजुर हजुर एकदम।
अब जस्तै एउटा उदाहरण पनि छ, कैलालीको पूजा देवकोटा सायद सुन्नुभयो होला होइन।
हजुर।
उहाँको चाहिँ बाउ नभएको कति वर्ष भयो, बाबा घर नआएको भन्ने कुरा थियो नि। अनि त्यसपछि एउटा प्रज्वल भन्ने बाबु हुनुहुन्छ चितवनको, उहाँहरू दुईजनाले चाहिँ एउटा गीत गाउनुभएको छ।
हजुर।
त्यो गीत चाहिँ अब भिडियो सम्भवतः 10-12 दिनमै हुन्छ होला होइन। त्यो गीत चाहिँ मैले लेखेको थिएँ। यसमा हुन त एकजना म्याडमले पनि खासमा यो प्रस्ताव गर्नुभएको, उहाँ चाहिँ अहिले सम्पर्कविहीन हुनुहुन्छ र एकजना सर हुनुहुन्थ्यो, दुबईमा हुनुहुन्छ। बढी दुःख परेको छ जहिले नि अब यस्तै प्रब्लमका कुराहरू गर्नुभएको भएर यो गीतलाई अलिकति ढिलो भएको हो। म थोरै सुनाउन चाहन्छु। त्यो पूजा बहिनीले जुन बेला चाहिँ फिल्म इन्डस्ट्रिजमा पनि उहाँलाई चाहिँ लिएर गीत गाउन लगाएको थिएँ, तर पूजाले आएर सहर्ष मेरो एउटा सिर्जनालाई उहाँले मन पराएर होइन, दाइ मलाई यो गीत गाउन दिनुपर्छ भनेर कैलालीबाट आएर नि गीत गाउनु भएको थियो।
हजुर।
त्यो अहिले सोचेभन्दा पनि बढी राम्रो भएको छ। त्यो गीत चाहिँ म थोरै सुनाउन चाहन्छु है त।
एक टुक्का सुन्छ।
सानो छँदा बाहिर आमा परदेश, जिन्दगीमा दुःखै दुःख भयो परवेश। सानो छँदा बाहिर आमा परदेश, जिन्दगीमा दुःखै दुःख भयो परवेश, भयो परवेश। मिर मिरेमा हुनु भो बिदा, झर्छ आँसु आमालाई सम्झिँदा। मिर मिरेमा हुनु भो बिदा, झर्छ आँसु आमालाई सम्झिँदा।
हजुर,
कस्तो लाग्यो गीत?
एकदमै राम्रो लाग्यो।
कस्तो तिम्रै लागि गाइदिया होला जस्तो लागेन यो गीत?
हजुर, अब हाम्रो पनि यस्तै छ है घरको, अनि एकदमै मन छुयो यो गीतले चाहिँ।
हो। त्यसो भए यसको भिडियोमा चाहिँ नानीलाई नै रोल प्ले गराउनु पर्छ कि जस्तो लाग्यो त्यो।
आमा बुबा हुनुहुन्न भन्ने मैले हुन्छ, तपाईँहरूको सहमति हुन्छ भनेदेखि।
यसको भिडियोको चाहिँ बारेमा लगभग धेरै कुराहरू।
नानीको बुवा आमा कोही हुनुहुन्न है?
हजुर, कोही
त्यसो भए म नानीको लागि एउटा यस्तो मर्मस्पर्शी गीत बनाएको छु, म त्यो गीत नानीको लागि है। जस्तो अस्ति मैले एउटा गीतको कन्सेप्ट पनि गरेको थिएँ क्या, हाम्रो अर्जुन भाइरल हुँदाखेरि त्यति बेला एउटा गीत बनाएको थिएँ, सायद त्यो गीत रेकर्ड गर्नु पाएको भए पनि राम्रै हुन्थ्यो जस्तो लाग्छ। ठिकै छ, गीतको बारेमा म पछि नानीहरूलाई कन्ट्याक्ट गर्छु। उनीहरूको स्टोरी अनुसारको एउटा गीत चाहिँ जुन गीत सुन्दाखेरि वास्तविक नानीको चाहिँ पीडा सुनेर, पीडा देखेर चाहिँ देख्ने भोग्ने आफन्तहरू हुनुहुन्छ नि, उहाँहरूको मनमा पक्का पनि धक्का लाग्नेछ है। त्यो टाइपको एउटा गीत चाहिँ मैले तुरन्त चाहिँ भोलि नै बनाएर
पूजा, एकचोटि यो हामी सामग्रीमा पनि यहाँको यथार्थतालाई थोरै प्रस्ट्याउँछौँ नि, यो गीत कसरी चाहिँ तपाईँको जीवनसँग मेल खायो भन्ने हिसाबले यहाँको पारिवारिक पृष्ठभूमि यति बेला आम दर्शकहरूलाई सुनाउन। कस्तो बुबा आमा हुनुहुन्न होइन, त्यो यथार्थता हामी छर्लङ्ग पार्छौँ नि ल।
मेरो पनि बुवा आमा हुनुहुन्न। म मेरो इन्डियामा जन्म भएको, अनि आमाले पनि उतैबाट अर्कोसँग विवाह गर्नुभयो, बुवाले पनि अर्को विवाह गरेर जानुभयो, अनि मलाई अङ्कलले ल्याउनु भयो नेपालमा। अनि यो गीतमा पनि त्यस्तै त्यस्तै रहेछ क्या, अनि एकदमै मन छुयो यो गीतले। अनि
यता सुरुवात मात्रै यसको शब्दहरू यति राम्रो छ नि। पूजाको नि एउटा स्टोरीलाई हेरेर मैले बनाएको हो कि खासमा। पूजाको नि बाबा धेरै वर्ष घरमा आउनु भएन, अहिले लकडाउनमा आएको कुरा सुनेको थिएँ होइन। यो गीत चाहिँ मार्केटमा आयो भने यो गीतले पक्का पनि पूजा यसै भाइरल भएको एउटा राम्रो गायिका हो, तैपनि पूजा र प्रज्वलको चाहिँ भविष्य पक्का पनि अगाडि बढ्नेछ भन्ने लाग्छ।
यता पनि पूजा नै पर्यो है नानीको।
यता पनि पूजा पऱ्यो, यता पूजा देवकोटा होइन, यतातिर पनि पूजा पऱ्यो। ठिक छ, मैले दुइटै नानीहरूको लागि सबैभन्दा बढी नानीको नि स्टोरी एउटै हो।
हजुर।
बाबा त
नानीको पनि समस्याहरू ब्याकग्राउन्डमा उहाँले बुझ्न खोज्नु भएको छ, सम्भवतः बाबा हुनुहुन्न है हजुरको है।
हजुर, मेरो पनि बाबालाई कसैले हत्या गरिदिएको, आमा पनि सानैमा घाँस काट्न गएको रुखबाट लडेर ढाड बाहिर निस्केको छ। अनि त्यही हो, हामीले बाबा मरेर जानुभयो, हामीले कसैको साथ पनि पाएनौँ, न्याय पनि पाएनौँ, त्यही हो। अनि आमाहरूले हामीलाई दुःख सुख गरेर नसक्ने ढाड बाहिर निस्किएको छ, त्यही पनि आफूले सकेको जति गरेर हामीलाई यहाँसम्म पुर्याउनु भयो।
उहाँहरूका जीवनी यथार्थता ब्याकग्राउन्ड हेर्दाखेरि आँखा टिलपिलाउँछन् आयुषजी।
मलाई वास्तविक एकदम भावुक बनायो है। मलाई यो कुरा थाहा थिएन। मैले इन्द्रेणीमा एउटा कृष्ण दाई बोलेको एउटा चाहिँ इन्टरभ्यू हेरेको थिएँ। एकै दिनमा 7वटा कपिराइट आयो भन्ने त्यो कन्टेन्टमा नानी काखमा बसेको अनि नानी चाहिँ साइडमा बसेको होइन।
हो,
त्यो बेलामा गीत सङ्गीतका कुराकानी भएर नानीहरूको स्टोरी चाहिँ त्यति बुझ्न सकिएन र आज चाहिँ मलाई धेरै दुःख पनि लाग्यो। हुन त म आफै पनि एउटा दुःख झेलेर चाहिँ अगाडि बढेको त्यो ब्याकग्राउन्डबाट आएको एउटा चाहिँ होइन, अरूको घरमा हली बसेर चाहिँ सङ्घर्ष गरेर अगाडि आएको, क्याम्पस पढेर अगाडि आएको मान्छे कहिले पनि यो क्षेत्रमा म मातिन चाहिनँ, मातिन पनि सकिनँ, मातिने पनि छैन। जो म जस्तै एउटा दुःख पाउने ब्याकग्राउन्डबाट आएको एउटा कलाकार बन्न चाहने कोही हुनुहुन्छ भने होइन, उहाँहरूलाई मैले गर्न सक्ने सहयोगहरू मैले अवश्य पनि दिनेछु। मैले नानीको स्टोरी सुने, दुईजनाकै स्टोरी सुने, यो दुइटै कुराले चाहिँ आम दर्शकहरू पनि भावुक बन्नुभयो होला पक्कै पनि। म पनि भावुक बनेको छु र मैले यो स्टोरीलाई क्याच हुने गरी एउटा गीत चाहिँ कि दुवैजनाले गाउने गरी कि एकजनाले गाउने गरी मैले एउटा गीत चाहिँ भोलि नै सुरु गरिदिन्छु।
यहाँ आफैले लगानी गर्नु होइन त?
म आफैले लगानी गरेर दर्शकहरूले अब कोही भनौँ न एउटा सिर्जना हुन त मसँग नि त्यस्तो गीत लगानी गरेर चाहिँ मार्केटमा ल्याउन सक्ने त्यस्तो चाहिँ अहिले कल्पना त मेरो कुनै माइन्ड मेकअप नै छैन होइन। पछिल्लो समय लकडाउनले पनि मलाई पनि अलिकति अप्ठ्यारो पारेको अवस्था छ। तर मैले एउटा चाहिँ अडियो चाहिँ अडियो भिडियोको लागि मैले अपिल गरौँला, हामी हाम्रो दर्शकहरू पनि माया गर्ने दर्शकहरू पनि हुनुहुन्छ होइन। नानीको एउटा चाहिँ भविष्यको लागि यो गीत एउटा चाहिँ चिनो सम्झना रहोस्, त्यो एउटा खालको एउटा चाहिँ शब्द बनाएर त्यो खालको एउटा सङ्गीत गरिदिन्छु मैले होइन। मैले अवश्य पनि हामी दुईजनाले चाहिँ कि दुवैजनाले गाउने गरी, कि दुवैजना मध्ये एकजनाले अवश्य गाउने गरी, कि पूजाले कि त हाम्रो नबिनाले गाउने गरी होइन, मैले एउटा गीत चाहिँ गरिदिन्छु।
नबिनाले। पूजा, कहिलेकाहीँ लाग्दैन मेरो बाबा मम्मी पनि हुनुभएको भएदेखि यो क्षेत्रमा अझै पनि धेरै माथि जान्थेँ होला, आमा बुबाको छत्र छायामा रहन पाएको भएदेखि मेरो छुट्टै एउटा जीवन अगाडि बढ्थ्यो होला भन्ने लाग्दैन? कहिलेकाहीँ खल्लो महसुस हुँदैन?
लाग्छ। अनि मैले गीत सङ्गीतमा प्रवेश गरेको छु भर्खरै, अब मैले अघि बढ्ने सङ्घर्ष गर्दैछु। योमा पनि आमा बुवा भएको भए कति हुँदो लाग्छ। अनि त्यसै गरी हाम्रो आमा, हजुरआमा हजुरबुवा पनि अब बुढाबुढी जानुभयो। अनि त्यस कारणले पनि उहाँले पनि यस्तो धन सम्पत्ति त्यस्तो हुँदैन क्या। त्यही भएर मलाई चाहिँ आमा बुवा भएको भए सबै भन्न पनि सहज हुँदो भन्ने लाग्छ। लाग्छ आमा बुवा भएको भए कस्तो हुँदो लाग्छ।
कहिलेकाहीँ आमा बुबाको सम्झनामा आँसु झारेका क्षणहरू छन् कि छैनन्?
छ, मैले अघिको अन्तर्वार्तामा पनि आमा बुवालाई सम्झेर धेरै रोएको थिएँ। अनि एक्लै पनि रुन्छु, एकदमै मिस गर्छु। अनि छिटै फर्केर आउनु होला भन्न पनि चाहन्छु।
हुन त हुनुहुन्छ है, आफ्नो आफ्नो आमाले अर्कोसँग बिहा गर्नुभयो, बुवाले अर्को ल्याउनु भयो,
हजुर, आमा त अब सम्पर्कमा, हजुर सम्पर्कमा हुनुहुँदैन।
सम्पर्क छैन। अहिले अङ्कलसँग बसिरहनु भएको छ?
अङ्कलसँग भन्दा नि हजुरआमा हजुरबुवासँग बसिरहेको छु।
हजुरबा हजुरआमाले आमा बुबा बिना तपाईँ हजुरबा हजुरआमासँग बसिरहँदाखेरि कस्तो रेस्पोन्स गर्नुहुन्छ?
आमा बाबासँग बसे जस्तो त हुँदैन है, त्यही पनि आमा बुवा जत्तिकै माया दिनुभएको छ। अनि धनले नभए पनि मनले माया गरिराख्नु भएको छ। एकदमै मनकारी हुनुहुन्छ हजुरआमा पनि हजुरबुवा पनि।
नबिना, बुवा हुनुहुन्न, कति दुःखदायी जीवन अगाडि बढिरहेछ है तपाईँहरूको।
हजुर।
यति कलिला नानीहरू काठमाडौँ आउनु भएको छ।
हजुर, एकदमै दुःख छ।
कुनै बेला आफ्नो बुबालाई सम्झेर रुन मन लाग्छ?
एकदम बुवाको याद आइरहेको छ। बाबा भइदिएको भए म यो क्षेत्रमा अझै अघि बढ्थेँ होला, खुसी हुन्थ्यो होला भन्ने लाग्छ। एकदमै बाबालाई सम्झेर म रुन्छु। बाबालाई सम्झेको बेला एकदमै याद आइरहेको छ। मलाई जन्म दिने बाबा मरेर गए पनि फेरि माया गर्ने बाबा भेटाएको छु। अर्जुन खड्का बाबा पनि हुनुहुन्छ। अनि हाम्रो कृष्ण कँडेल ठुलोबाले पनि एकदमै बाबा चाहिँ माया गर्नुहुन्छ। अर्जुन खड्का बाबाले पनि एकदमै माया गरिराख्नु भएको छ। अनि बाबाको याद चाहिँ त्यही पनि धेरै आइरहेछ।
खास बाबाको कस्तो के कारणले कस्तो घटनाले चाहिँ मृत्यु भएको यहाँलाई थाहा छ केही?
मलाई त थाहा छैन, सबैजनाले भन्नुहुन्छ। बाबा दिउँसोको फुपू पिठो पिस्नु जानुभएको रहेछ, आँटो पिस्न। अनि त्यतिखेर बाबा खाजा लगेर जाँदछ अरे, अनि कसले हत्या गरिदियो केही थाहा भएन।
हजुर कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर थाहा छ त्यो चाहिँ? भन्नुभयो होला नि मम्मीहरूले।
3 वर्षको थिएँ अरे।
3 वर्षको।
अनि बहिनी गर्भमा, दाइ 4 वर्षको।
जीवनका मोडहरूमा कहिले कता ठोकिनुपर्छ, कहिले कता ठोकिनुपर्छ है। कैयौँ बाधा व्यवधान ती भण्डारहरू आयुषजीले खानुभयो, म कार्यक्रम प्रस्तोता राजु बोहराले खाएँ, अथवा जो कोही मित्रहरूले पनि यी समस्याहरू भोग्दै आएका हुन्छौँ। उहाँहरूका जीवनीहरूलाई पनि पल्ट्याउने हामीले कोसिस गऱ्यौँ। यो समयमा नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा छुट्टै पहिचान स्थापित गर्ने उद्देश्यका साथमा, त्यो उच्च सोचका साथमा उहाँहरू अगाडि बढिरहनु भएको छ। यहाँ स्वार्थका खेलहरू धेरै हुन्छन्, उहाँहरूका अनुहारहरू प्रयोग गर्दै आफू सिँढी उक्लिनेहरू। पहिलाका केही समयका हाराहारीका तुलनामा हामीले हेऱ्यौँ, नेपाली गीत सङ्गीतको क्षेत्रमा आउनुहुने भाइरल भनेर चिनिएका कलाकारहरू अहिले उहाँहरूका अनुहारहरू बिग्न छोडिसकेपछि, केही त्यस्ता सुस्तता आइसकेपछि उहाँहरू कता जानुभयो कसैले अँगाल्नेवाला छैन।
म के भन्न चाहन्छु भने हुन त सबै मिडियाहरू स्वार्थी पनि छैन, कति मिडियाहरू निरन्तर लागि पर्नु भएको छ होइन। अब कतिपय मिडियाहरू के गर्नुहुन्छ भने यो अहिले भर्खरै इन्टरभ्यू लिएको चाहिँ ल सपोज इक्जाम्पलको लागि भाइरल होला होइन, ट्रेनिङमा होला, अब उहाँहरूको सम्पर्क अरूसँग हुन नदिने, त्यस्तो गर्नुहुन्छ नि, त्यो एकदम सबभन्दा चाहिँ खराब प्रवृत्ति त्यो पत्रकारितामा देखिन्छ क्या।
हो
त्यो चाहिँ गर्नु हुँदैन, किनभने मिडियाको काम त जसरी नै बुलन्द गर्ने हो नि त होइन।
हो
यो चिज भनेको त आज यो कन्टेन्ट तपाईँ हाल्नुभयो, भोलि अर्कोले हाल्ला, भोलि अर्कोले हाल्ला, जति बाँड्नुभयो उति राम्रो हो नि त होइन। जसरी एउटा कलाकार कुनै एउटा राजनीति विषय भनौँ न, एउटा कुनै कुनै पार्टीको सिङ्गो चाहिँ एउटा म फलाना पार्टीको मात्रै भन्ने त्यो तरिकाले हिँड्नु हुँदैन नि त। कलाकार भनेको त सबैको साझा बन्नुपर्छ। त्यस्तै कलाकारितामा लाग्ने एउटा चाहिँ बच्चालाई पनि, बच्चा होस् जोसुकै होस्, हाम्रो चाहिँ मिडियामा ल्याइसकेपछि सबैले त्यति नै प्रायोरिटी दिनुपर्छ, सबैले त्यति नै चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ अगाडि बढाउनको लागि इन्टरभ्यूहरू सबैले गरेर चाहिँ सबैले चाहिँ साथ सपोर्टहरू दिनुपर्छ होइन। मेरो चाहिँ भनाइ यो छ कि अब उहाँहरूको चाहिँ दुःख यसरी चाहिँ आज यो कुराहरू आएको छ नि, वास्तवमा उहाँहरू भाइरल हुनको लागि आएको होइन कि उहाँभित्र वास्तविक पीडा पनि छ, पीडाको साथमा उहाँहरूसँग कला पनि छ नि त, यी दुइटै कुराहरू छ।
पीडा
पीडा नहुने त खास को छ र, के अरे को नै छैन र। हामी खासमा चाहिँ सबै पत्रकारको चाहिँ क्लिकमा नपरेर हो कि यहाँ हरेक गल्ली गल्लीमा हरेक बाटोमा दुःख पाएर हिँडेको बच्चाहरूदेखि लिएर ठुलो मान्छे पनि धेरै पीडित भएर हिँडिरहेको अवस्था छ नि त। तर भाग्यमानी लाग्छ मलाई दुईवटा नानीहरू पनि लगायत अहिले जति पनि क्लिक हुनुभएको छ उहाँहरू है। तर यो अर्थमा भाग्यमानी कि तपाईँहरूको चाहिँ प्रतिभा नै सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूले यो ठाउँमा, यो स्टेजसम्म, यो क्यामेरासम्म तपाईँहरूको प्रतिभाले ल्याएको अरूले भन्दा पनि।
पक्का हो, पक्का हो।
त्यसैले अगाडि बढ्नुहोस्। मेरो तर्फबाट मात्रै नभई हाम्रो चाहिँ सम्पूर्ण मिडिया जगत होइन, हाम्रो आदरणीय सरहरू सबैबाट, आम दर्शकहरू भगवान रूपी देश विदेशबाट हेर्नुहुने सबैजनाले चाहिँ सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुनेछ। कहिले पनि नमातिनु होला होइन, नमातिनु होला, म यही भन्न चाहन्छु। दुःख, धेरै दुःख पनि लाग्यो उहाँहरूको स्टोरी सुन्दाखेरि।
यो त सटिक स्टोरी हो क्या। मान्छेहरूले जीवनमा अनेकौँ व्यथा भोगेका हुन्छन् क्या, त्यो व्याख्या गरेर, बखान गरेर अथवा प्रस्फुटन गरेर साध्य पनि हुँदैन। यो क्यामेराका फ्रेममा यति बेला ब्याट्रीले पनि नधान्न सक्दछ होइन।
एकदम हजुर,
त्यो एउटा घेराबन्दी के यो उहाँहरूका ती यथार्थता, जीवनी यथार्थताहरूलाई, उहाँहरूको पीडाहरूलाई कोट्याउने हो भनेदेखि यो थोरै सामग्री बन्दैन, यो एउटा फिल्म बन्छ।
एकदम बन्छ हो।
उहाँहरूका जस्ता पीडाहरूले धेरै फिल्महरू सिँगारिएका छन्। पूजा, कसले ल्यायो काठमाडौँ हजुरलाई पहिला?
मलाई चाहिँ प्रमोद भट्ट दाइले अनि दिपक गुरुङ दाइले नबिनालाई उता नबिनालाई पुर्याएर जाँदाखेरि मेरो पनि इन्टरभ्यू लगिदिनु भयो। अनि त्यसै गरिकन सबैजनाले काठमाडौँ ल्याउनुपर्छ नानीलाई भनिदिनु भयो। त्यतिखेर दाइहरूले पनि आऊ भन्नुभयो। अनि प्रमोद भट्ट दाइ अनि दिपक गुरुङ दाइलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले म इन्द्रेणी पनि गएँ, यहाँसम्म हजुरहरूको माझसम्म पनि पुग्न सकेको छु।
पूजा र नबिनाको घर सँगसँगै हो गाउँमा?
हजुर, सँगसँगै हो, पूजाको अलि टाढा छ। अनि हाम्रो पनि बर्खामा त हिँडेर आउनु 1.5 घन्टा जति लाग्छ।
सहरमा आइपुग्नुलाई,
सर त छैन, स्कुलमा
सहर स्कुल भन्नु
स्कुलमा
आइपुग्नु।
खोजेको।
आइपुग्नुलाई? ए
हजुर, बर्खा
एउटै स्कुल हो?
हजुर।
एउटै स्कुल हो अनि एउटै क्लास हो। बर्खा 1.5 घन्टा जति हिँड्नुपर्छ। अनि अघि अनि त घर त नजिकै छ, स्कुलदेखि 5 मिनट जति लाग्छ घरबाट जान स्कुल। अनि गोठोबाट चाहिँ बर्खामा त हिँड्नुपर्छ सधैँ।
ए हिँड्नुपर्छ है।
हजुर, 6-7 महिना हिँड्नुपर्छ।
प्रमोद अङ्कल मार्फतै काठमाडौँ आउनुभयो, प्रमोद, दिपक, प्रकाशजी होइन लगायत साथीहरूसँग, अङ्कलहरूसँग आउनुभयो होइन।
हजुर हजुर।
उहाँहरूले के भनेर ल्याउनु भयो सबैभन्दा पहिला काठमाडौँ ल्याउनु हुँदाखेरि?
सुरुमा चाहिँ हाम्रो त्यहीँ हाम्रो आशा आन्टी हुनुहुन्थ्यो हाम्रो। अनि उहाँले चाहिँ मैले गीत गाउँछु भन्ने थाहा थियो। अनि मैले चाहिँ आन्टी मैले गीत गाउँछु कसैलाई खबर गरिदिनु पऱ्यो भनेको थिएँ। अनि नवराज दाइले पनि हाम्रो वासुदेव भट्ट दाइलाई चिन्नु भएको रहेछ। अनि उहाँले चाहिँ वासुदेव भट्ट दाइलाई खबर गर्नुभयो। अनि उहाँ मार्फत चाहिँ हाम्रो प्रमोद दाई, दिपक दाई अनि प्रकाश दाई सम्पूर्ण अनि आशिष दाई सम्पूर्णलाई खबर गरेर अनि म उहाँहरूले मेरो मैले भोइस पनि पठाएको थिएँ अनि भिडियो गरेर पनि उहाँले पठाइदिनु कस्तो छ भन्नुभएको थियो, अनि त्यो हेरेर उहाँले चाहिँ मलाई ल्याउनु भएको।
टिकटक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
चलाउँदैन।
चलाउनुहुन्न।
हजुर।
पूजा नानीले?
मैले पनि चलाउँदिनँ।
ठिक छ, अब हामी यहाँहरूको जीवनी सुनेर अलिक केही सेन्टी भयौँ कि जस्तो लाग्यो। यहाँहरू दुवै नानीहरूको जीवनी यथार्थता सुनिरहँदाखेरि हामी आफै पनि निकै मर्मस्पर्शी माहौलमा मिस्यौँ कि भन्ने लाग्यो। अर्कोतर्फ यहाँले हलो जोतेका प्रसङ्ग, अर्काको भाँडा माझेर गायक बनेको प्रसङ्गहरू पनि उतारिसक्नु भएको छ। त्यो यथार्थता हामीले सुन्न पायौँ। जीवनमा धेरै हन्डार खानुभयो आयुषजी, तपाईँले पनि।
हजुर, धेरै हाम्रो चाहिँ परिवार अलि ठुलै परिवार हो। छवटा दाजुभाइ, एउटा बहिनी। अनि अहिलेको अवस्थामा एउटा छोरा एउटा छोरी हुर्काउनलाई पनि मान्छेलाई कति गाह्रो भयो भन्छन् होइन।
हजुर।
त्यो बेलामा चाहिँ सायद मेरो बुवा आमालाई पनि धेरै गाह्रो भयो होला। अहिले यो काठमाडौँ, अहिले यो राजधानीको मात्र नभई गाउँदेखि जुन दिन घर छोडेर चाहिँ बाहिर हिँड्यो, जो जो बाहिर हिँड्नु भएको छ, जो जो बाहिर चाहिँ फिल्डमा सङ्घर्ष गर्दै हुनुहुन्छ, सायद कति गाह्रो भएको थियो होला बुवा मम्मीलाई, सायद तपाईँहरूले पनि कल्पना गर्दै हुनुहुन्छ होला होइन। त्यसैले हाम्रो यत्रो ठुलो परिवारमा सधैँभरि आर्थिक सम्पन्नता त पक्का पनि थिएन होइन। र सधैँ कहिले न कहिले कुनै कुनै दिन त पक्का पनि मेरो बाउ मेरो आमा त भोकै सुत्नु भएको होला जस्तो लागेको छ क्या मलाई अहिले होइन। र अहिले हामी अहिले ठुलो भइयो, सङ्घर्ष गर्दै यो ठाउँमा आउँदा पनि हामीले उहाँहरूको लागि केही गर्न सकिएको छैन होइन। अवश्य पनि भोलिका दिनमा पक्का पनि बुवा आमाको चाहिँ एउटा सपना पुरा गर्न सकिन्छ कि भन्ने एउटा सोच मात्रै हो। त्यो आमालाई बुवालाई गाह्रो भयो कि भनेर चाहिँ हिजो गाउँमै हलो पनि जोतियो। हलो जोत्दा जोत्दै स्कुल एसएलसी पास गर्ने गरेर त्यसपछि दोहोरी साँझको भरमा अनि क्याम्पस पनि पढ्यो होइन। त्यसपछि गीत गाउँदै जाँदा क्रममा अब आवाज राम्रो छ भनेर चाहिँ धेरैजनाले चाहिँ फुर्काउनुहुन्छ, कहिले कता गइयो कहिले कता गइयो। दोहोरी साँझमै गीत गाउँदै हिँड्ने क्रममा अलिकति बजाउन पनि, अब गाउन मात्र होइन बजाउन पनि सिक्नुपर्छ भनेर चाहिँ बजाउनतिर पनि लागियो। धेरै सङ्घर्षहरू गरियो सर हेर्नु। यति
यहाँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो र छ?
वास्तवमा हामीले त धेरै नै दुःख पाइयो भन्ने सुनिन्छ होइन। किनभने मेरो आमा सानै हुनुहुन्थ्यो त्यति बेला, दुईवटा दाईहरू जन्मिसक्नु भएको होइन। मेरो बुवालाई चाहिँ आज भन्दाखेरि झन्डै 20-25 वर्ष अगाडि, 25-30 वर्ष अगाडि बुवालाई चाहिँ क्षयरोग, टिबी रोग लागेको होइन। त्यति बेला बुवा सायद बाँच्दैन भनेर चाहिँ धेरैले चाहिँ भन्नुहुन्थ्यो अरे। म यही इन्टरभ्यूबाट सम्झिन चाहन्छु, जसले मेरो बुवालाई चाहिँ बचाउनको लागि उहाँहरूले चाहिँ सहयोग गर्नुभयो होइन, जसले चाहिँ हस्पिटलसम्म ल्याउने एउटा दाईको भूमिका, एउटा भाइको भूमिका, एउटा छोराको भूमिका जसले निभाइदिनु भयो, आज मेरो बुवा चाहिँ राम्रै अवस्थामा हुनुहुन्छ कि। त्यसैले त्यति बेला त कति गाह्रो भयो होला भन्ने कुरा एउटा कल्पना मात्रै गरेको हो होइन। त्यही दुःख चाहिँ धेरै दुःखहरू चाहिँ बुझ्न सक्ने एउटा छोरा जन्मिएको भएर मेरो दाईहरूले पनि दुःख गर्न जान्नुभयो, हामीले पनि दुःख गरियो भनौँ, दुःख गरेर चाहिँ अगाडि बढेको हो।
निकै धेरै सङ्घर्ष गरेर आज आयुष परियार भनेर परिचित हुनुभएको थियो, यथार्थता आज खुलेको छ। र
अहिलेको अवस्थासम्म, अहिले जन्मेर यत्रो समय भयो, अहिलेको अवस्थामा बल्ल अहिले आएर चाहिँ बल्ल एउटा मोटरसाइकल चढ्न सक्ने भयो कि म, नत्र कति दुःख गरेँ होला। जुत्ताको सोलभित्र हिँड्दा हिँड्दा भित्रबाट गिटी पस्थ्यो, बालुवा पस्थ्यो क्या, तर पनि त्यो जुत्ता चाहिँ पुछेर लगाउन छोडिएन नि त। त्यो भित्रबाट कतिपट्टि कति ढुङ्गा गिटीहरू पसे, कतिपल्ट कुर्कुचाहरू छेडिए जस्तो भयो नि त। यति यति दुःख गरेँ, जहाँ जाँदा नि हिँडेर क्याम्पसबाट हिँड्दै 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 अमरसिंह पोखरा होइन, दोहोरी साँझमा आउने, त्यहाँबाट फेरि हिँड्दै रुममा जाने, बगरसम्म जाने, त्यो धेरै धेरै चाहिँ वर्ष दुःख नै गरियो होइन।
सानी नानीहरू दुईजना छेउमा हुनुहुन्छ, उहाँहरूका पीडाहरू पनि निकै दर्दनाक रहेको छ। मैले अघि पूजासँग कुराकानी गरिरहँदाखेरि अनि नबिनासँग कुराकानी गरिरहँदाखेरि मेरा नजरहरू त्यही आँखाका डिलका गहिराईमा पुगे अनि लाग्छ झर्न लागेका आँसुलाई जबरजस्त बन्द गरिएको हो कि भन्ने भान। नानीहरू, उहाँ अङ्कलको पनि पीडा त्यस्तै रहेछ। अब एकदमै आत्मबल बनाएर दरिलो भएर यस क्षेत्रमा स्थापित हुने होला दुईजनालाई। ल, हामी मिडियाकर्मी दाई अथवा जुन ढङ्गले सम्बोधन गरे पनि स्वीकारे पनि हामीले हाम्रो तर्फबाट यहाँहरूको स्तर उन्नतिका लागि भूमिका राम्रै निर्वाह गर्छौँ।
हजुर।
सबैले त्यो वचन व्यक्त गर्दछौँ।
हजुर, धेरैजनाले आशीर्वाद दिनुभएको छ, हजुरहरूको आशीर्वाद लागोस्। हामीहरू यही क्षेत्रमा अघि बढ्न चाहन्छौँ, हामीहरूलाई साथ दिनुहोला। साथ त दिनुभएको छ, अझै त्योभन्दा बढी साथ दिनुहोला। अनि हाम्रो आशिष दाईलाई पनि एकदम माया गर्नुहोला। हजुर।
आयुष दाई।
ए आयुष, हाम्रो आयुष दाईलाई पनि एकदमै माया गर्नुहोला।
लगभग लगभग पीडाका एउटै भुमरीमा रुमलिए झैँ रुमलिएर नेपाली गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नुहुने तीन व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ।
आयुष।
हामी अलिकति सेन्टी माहौलमा चाहिँ मिश्रण भयौँ कि जस्तो लाग्यो। अब रमाइलो गर्ने हो, चिन्ता नलिनुहोस् है सबैजनाले। आयुषजी पनि अब त्यस्ता विगतहरूलाई भुलेर चाहिँ नयाँ बाटो कोर्नतर्फ अगाडि बढ्नु पर्यो। हुन त यहाँले आफ्नै नाम स्थापित गर्नको लागि कैयौँ सङ्घर्षका बावजुद पनि यो क्षेत्रमा अहिले स्थापित बनिसक्नु भएको छ।